पहिला मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले पहलगाम आतंकवादी हमलाका दोषी र षड्यन्त्रकारीहरूलाई कड़ाभन्दा कड़ा जवाब दिने बताउनु भएको छ। जम्मू कश्मीरको मन्त्रीमण्डलको अनुरोधमा उपराज्यपाल मनोज सिन्हाले पहलगाम आतंकवादी हमलाको बारेमा छलफल गर्न भोलि विधानसभाको एक दिने विशेष सत्र बोलाउनु भएको छ। प्रख्यात अन्तरिक्ष वैज्ञानिक, इसरोका पूर्व अध्यक्ष र राष्ट्रिय शिक्षा नीतिका शिल्पकार डाक्टर कृष्णस्वामी कस्तुरीरंगनको आज बेंगलुरूमा पूर्ण राजकीय सम्मानका साथ दाह संस्कार गरिएको छ। क्यानाडाका मानिसहरूले भोलि नयाँ सरकार चयन गर्न मतदान गर्नेछन्। र श्रीलंकाको कोलम्बोमा तीन देशहरूको महिला एकदिवसीय क्रिकेट श्रृंखलाको पहिलो म्याचमा भारतको सामना श्रीलंकासित चलिरहेको छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले पहलगाम आतंकी हमलाका दोषी र षड्यन्त्रकारीहरूलाई कड़ाभन्दा कड़ा जवाब दिने बताउनु भएको छ। आकाशवाणीको मन की बात कार्यक्रममा राष्ट्रलाई सम्बोधित गर्दै श्री मोदीले यस महिनाको 22 तारिकमा पहलगाममा भएको आतंकी हमलाप्रति शोक व्यक्त गर्नुभयो। उहाँले भन्नुभयो, यो हमलाले आतंकवादका आकाहरूको हताशा र कायरतालाई दर्शाउँदछ। उहाँले भन्नुभयो, कश्मीरमा शान्तिको पुनर्बहाली, लोकतन्त्रको सुदृढीकरण र पर्यटकहरूको संख्यामा रेकर्ड वृद्धि भारत र जम्मू कश्मीरका शत्रुहरूलाई स्वीकार्य छैन। श्री मोदीले भन्नुभयो, आतंकवादीहरू र आतंकका आकाहरूले कश्मीरलाई फेरि ध्वस्त पार्ने यो षड्यन्त्र रचेका छन्। प्रधानमन्त्रीले भन्नुभयो, आतंकवाद विरूद्धको यो लड़ाईमा सबैभन्दा ठूलो शक्ति देशको एकता र 140 करोड़ भारतीयको एकजुटता हो। उहाँले भन्नुभयो, यो एकता आतंकवाद विरूद्धको निर्णायक लड़ाईको आधार हो। यस चुनौतीको सामना गर्ने संकल्पलाई बलियो बनाउनु पर्ने आवश्यकतामा जोड़ दिँदै श्री मोदीले एक राष्ट्रको रूपमा हामीले बलियो इच्छा शक्ति प्रदर्शन गर्नुपर्ने बताउनुभयो। प्रधानमन्त्री नरेन्द्र मोदीले भन्नुभयो, आतंकी हमला पछि विश्वभरिबाट समवेदना आइरहेका छन्। उहाँले भन्नुभयो, विश्व नेताहरूले उहाँलाई फोन गरेर र पत्र लेखेर यस जघन्य आतंकी हमलाको कड़ा निन्दा गरेका छन्। श्री मोदीले भन्नुभयो, आतंकवाद विरूद्धको देशको लड़ाईमा सम्पूर्ण विश्व 140 करोड़ भारतीयको साथमा उभिएको छ। उहाँले पीड़ित परिवारले न्याय पाउने आश्वासन दिनुभयो। प्रधानमन्त्रीले डाक्टर के कस्तुरीरंगनलाई श्रद्धाञ्जली अर्पित गर्दै भन्नुभयो, देशले एक महान वैज्ञानिक गुमाएको छ। डाक्टर कस्तुरीरंगनको 2 दिनअघि निधन भएको थियो। श्री मोदीले यस वर्ष अप्रेलमा आर्यभट्ट उपग्रह प्रक्षेपणको 50 वर्ष पूरा भएकोमा प्रसन्नता व्यक्त गर्नुभयो। आज धेरै युवाहरूले स्पेस स्टार्टअप्सको क्षेत्रमा नयाँ कीर्तिमान कायम गरिरहेका छन्। देश गगनयान, स्पेडेक्स र चन्द्रयान 4 जस्ता धेरै महत्वपूर्ण मिशनहरूको तयारीमा व्यस्त छ। श्री मोदीले भारतले विनर आर्बिटर मिशन र मार्स ल्यान्डर मिशनमा पनि काम गरिरहेको जानकारी दिनुभयो।
आज बहुत से युवा स्पेस स्टार्टअप में नए झंडे लहरा रहे हैं। 10 साल पहले इस क्षेत्र में सिर्फ एक कंपनी थी, लेकिन आज देश में 325 से ज्यादा स्पेस स्टार्टअप काम कर रहे हैं। आने वाला समय स्पेस में बहुत सारी नई संभावनाएं लेकर आ रहा है। देश गगनयान, स्पेडेक्स और चंद्रयान 4 जैसे कई अहम मिशन की तैयारियों में जुटा।
प्रधानमन्त्रीले केही दिन अघि मात्र भारतले रेबिज, टिटेनस, हेपाटाइटिस बी र इन्फ्लुएन्जा जस्ता घातक रोगहरूबाट बचाउन अफगानिस्तानमा ठूलो मात्रामा खोप पठाएको बताउनुभयो। उहाँले नेपालको अनुरोधमा यस साता भारतले ठूलो मात्रामा औषधि र खोप पठाएको पनि जानकारी दिनुभयो। यसले थेलेसिमिया र सिकल सेल एनिमियाको राम्रो उपचारमा मद्दत गर्नेछ। प्रधानमन्त्रीले छत्तीसगढ़को दन्तेवाड़ामा रहेको विज्ञान केन्द्रको बारेमा कुरा गर्नुभयो, जुन पहिले हिंसा र अशान्तिका कारण चर्चामा थियो, तर अब यहाँको विज्ञान केन्द्रले सबैको ध्यान आकर्षित गरिरहेको छ र बालबालिका र उनीहरूका अभिभावकहरूका लागि आशाको नयाँ किरण बनेको छ। उहाँले अब यस क्षेत्रका बालबालिकाले 3D printer, robotic car लगायतका कुराहरू सिक्ने अवसर पाएको बताउनुभयो। प्रधानमन्त्रीले केही समय अघि गुजरात साइन्स सिटीमा विज्ञान दीर्घाको उद्घाटन गरेको बताउनुभयो। यो दीर्घाले आधुनिक विज्ञानको क्षमता र यसले हाम्रो लागि कति गर्न सक्छ भन्ने कुराको झलक दिन्छ। प्रधानमन्त्रीले भन्नुभयो, 5 जुन अर्थात विश्व पर्यावरण दिवसमा एक पेड़ माँ के नाम अभियानले एक वर्ष पूरा गर्नेछ। उहाँले भन्नुभयो, यस एक वर्षमा देशभरि आमाको नाममा 140 करोड़ भन्दा बढ़ी बिरूवा रोपिएको छ।
देश बाहिर पनि मानिसहरूले आफ्ना आमाहरूको नाममा बिरूवा रोपेकोमा उहाँले प्रसन्नता व्यक्त गर्नुभयो।
एक साल में इस अभियान के तहत देश भर में मां के नाम पर 140 करोड़ से ज्यादा पेड़ लगाए गए हैं। भारत की इस पहल को देखते हुए देश के बाहर भी लोगों ने अपनी मां के नाम पर पेड़ लगाए हैं। आप भी इस अभियान का हिस्सा बने ताकि एक साल पूरा होने पर अपनी भागीदारी पर आप गर्व कर सकें।
समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि social media handle X @AirNewsKurseangलाई follow गर्न सक्नुहुनेछ। प्रधानमन्त्रीले कर्नाटकमा स्याउ उत्पादन भइरहेकोमा आश्चर्य व्यक्त गर्नुभयो। उहाँले भन्नुभयो, बागलकोटका श्रीशैल तेलीले समतल क्षेत्रमा 35 डिग्री सेल्सियस भन्दा बढ़ी तापमान भए पनि स्याउ उत्पादनमा सफलता हासिल गरेका छन्। प्रधानमन्त्रीले हिमाचल प्रदेशको किन्नौरमा केसर उत्पादन शुरू भएको बताउनुभयो, जुन अहिलेसम्म स्याउका लागि मात्र प्रसिद्ध थियो। उहाँले केरलाको वायनाडको उदाहरण पनि दिनुभयो, जहाँ केसर उत्पादनमा सफलता प्राप्त भएको छ। पोप फ्रान्सिसको अन्तिम संस्कारमा सहभागी भएर राष्ट्रपति द्रौपदी मुर्मू नयाँ दिल्ली फर्किनु भएको छ। राष्ट्रपति मुर्मुले हिजो भ्याटिकन सिटीको सेन्ट पिटर्स बेसिलिकामा पोप फ्रान्सिसलाई श्रद्धाञ्जली अर्पण गर्नुभयो। उहाँसँगै संसदीय कार्यमन्त्री किरण रिजिजू, अल्पसंख्यक मामिला राज्यमन्त्री जर्ज कुरियन र गोवा विधानसभाका उपाध्यक्ष जोसुआ डिसुजा पनि हुनुहुन्थ्यो। पोप फ्रान्सिसको यस महिनाको 21 तारिकमा निधन भएको थियो। जम्मू कश्मीरका उपराज्यपाल मनोज सिन्हाले मन्त्रीमण्डलको अनुरोधमा पहलगाम आतंकी हमला विषयमा चर्चाको निम्ति भोलि एक दिवसीय विशेष सत्र बोलाउनु भएको छ। यस हमलामा एक स्थानीय नागरिक सहित 26 पर्यटकहरू मारिएका थिए भने केही अन्य घाइते भएका थिए। विधानसभामा आतंकी हमलामा मारिएका मानिसहरूलाई श्रद्धाञ्जली अर्पण गरिनेछ। यस घटनासँग सम्बन्धित विषयहरूबारे चर्चापछि देश अनि विश्वलाई नै स्तब्ध बनाएको यस घटनाको घोर भर्त्सना गर्दै प्रस्ताव पारित गरिनेछ। मुख्यमन्त्री उमर अब्दुल्लाको अध्यक्षतामा रहेको मन्त्रीमण्डलले 23 अप्रेलमा पहलगाम आतंकी हमलापछि 28 अप्रेलमा विधानसभाको विशेष सत्र बोलाउन उपराज्यपाललाई सिफारिश गरेको थियो। उपराष्ट्रपति जगदीप धनखड़ले भन्नुभएको छ कि प्रधानमन्त्री नरेन्द्र मोदीको नेतृत्वमा सरकारले किसानहरू अनि कृषि क्षेत्रलाई सशक्त बनाउनुलाई प्राथमिकता दिएको छ। आज तमिलनाडु कृषि विश्वविद्यालयमा एक कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै उहाँले भन्नुभयो, किसान समुदायको लाभको लागि धेरै कल्याणकारी योजनाहरू चलाइएको छ। श्री धनखड़ले विशेष रूपमा प्रधानमन्त्री किसान योजनाको उल्लेख गर्नुभयो, जुन किसानहरूको लागि प्रत्यक्ष रूपमा लाभदायक भएको छ। उपराष्ट्रपतिले सन् 2047सम्म भारतलाई 30 ट्रिलियन डलरको अर्थव्यवस्था हुनको लागि सबै क्षेत्रमा आर्थिक सुधार हुन आवश्यक रहेको बताउनुभयो। प्रख्यात अन्तरिक्ष वैज्ञानिक इसरोका पूर्व अध्यक्ष र राष्ट्रिय शिक्षा नीतिका शिल्पकार डाक्टर कृष्णस्वामी कस्तुरीरंगनको आज बेंगलुरूमा पूर्ण राजकीय सम्मानका साथ दाह संस्कार गरिएको छ। 84 वर्षीय डाक्टर कस्तुरीरंगनको गत शुक्रबार बेंगलुरूमा निधन भयो। उहाँको पार्थिव शरीरलाई आज जनताले अन्तिम श्रद्धाञ्जली दिनको लागि रमन अनुसन्धान संस्थानमा राखिएको थियो। राज्यपाल थावरचन्द गहलोत, मुख्यमन्त्री सिद्धरामैया, इसरोका अध्यक्ष भी नारायणन लगायतले आज अन्तिम श्रद्धाञ्जली अर्पण गर्नुभयो। दाह संस्कार हेब्बल शवदाह केन्द्रमा गरिएको थियो। जम्मू कश्मीरको नियन्त्रण रेखामा हिज राति पाकिस्तानी सेनाले गरेको गोलीबारीको जवाब भारतीय सेनाले दिएको छ। रक्षा स्रोत अनुसार पाकिस्तानी सेनाको चौकीहरूले तुतमारी गली अनि रामपुर सेक्टरको नियन्त्रण रेखामा बिना कारण गोलीबारी गर्यो। भारतीय सैनिकहरूले यसको उचित जवाब दिएको समाचार प्राप्त भएको छ। क्यानाडाका मानिसहरूले भोलि नयाँ सरकार चयन गर्न मतदान गर्नेछन्। उनीहरूले 343 सदस्यीय हाउस अफ कमन्सको निर्वाचन गर्नेछन्। 172 सीट जित्ने दल अथवा दलहरूको गठबन्धनले सरकार बनाउनेछ। कुल 2 करोड़ 80 लाख दर्ता भएका मतदाताहरूले आफ्नो मताधिकार प्रयोग गर्नेछन्। 2021मा भएको पछिल्लो चुनावदेखि निर्वाचन क्षेत्रहरूको संख्या 5ले बढेको छ। चुनावको व्यवस्थापन इलेक्सन क्यानाडाद्वारा गरिनेछ, जुन मतदान प्रक्रियाको निरीक्षण गर्न जिम्मेवार एक स्वतन्त्र निकाय हो। श्रीलंकाको कोलम्बोमा तीन देशहरूको महिला एक दिवसीय क्रिकेट श्रृंखलाको पहिलो म्याचमा भारतको सामना श्रीलंकासित चलिरहेको छ। वर्षाको कारण बाधित बनेको यस म्याचलाई 39 ओभरमा सीमित राखिएको छ।
भारतीय बलरहरूले अनुशासन देखाउँदै श्रीलंकाको शीर्ष क्रमलाई ध्वस्त पारे। ताजा समाचार अनुसार 19 ओभरमा 4 विकेट गुमाएर श्रीलंकाले 76 रन बनाइसकेको छ। यो समाचार युट्युबमा @AirKarsiang मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्तमा मुख्य समाचार पुनः एकपल्ट। प्रधानमन्त्री नरेन्द्र मोदीले पहलगाम आतंकवादी हमलाका दोषी र षड्यन्त्रकारीहरूलाई कड़ाभन्दा कड़ा जवाब दिने बताउनु भएको छ। क्यानाडाका मानिसहरूले भोलि नयाँ सरकार चयन गर्न मतदान गर्नेछन् र श्रीलंकाको कोलम्बोमा तीन देशहरूको महिला एक दिवसीय क्रिकेट श्रृंखलाको पहिलो म्याचमा भारतको सामना श्रीलंकासँग चलिरहेको छ। आकाशवाणीबाट समाचार पूरा भयो। हामी अघिल्लो समाचार लिएर साँझ 6 बजे उपस्थित हुनेछौं।